क्रिकेट एसोसिएसन अफ नेपालद्वारा आयोजना गरिएको जय ट्रफी वीरगञ्ज र जनकपुरमा भइरहेको छ र अहिलेसम्म चारवटा खेलहरू समाप्त भइसकेका छन्। पहिलो ओपनिङ म्याच 2 दिनको रहेको थियो, 5 जनवरीदेखि 6 जनवरीसम्म जनकपुरमा Madhesh Province Cricket Association versus Bagmati Province Cricket Association बीच भएको थियो भने वीरगञ्जमा नेपाल Police Club versus Tribhuvan Army Club बीच भएको थियो। त्रिभुवन आर्मी क्लबले पहिले ब्याटिङ गर्न उत्रेको थियो, जसमा 10 विकेटको क्षतिमा 121 रन फर्स्ट इनिङमा बनाउन सफल भएको थियो। 34.4 ओभर खेल्दै रन रेट 3.49को औसतले बनाएको थियो, जसमा पवन कार्कीले 27 बलमा 15 रन, साहाब आलमले 27 बलमा 11 रन, क्याप्टेन विनोद भण्डारीले 16 बलमा 21 रन, बसिर अहमदले 25 बलमा 12 रन, भीम सार्कीले 46 बलमा 22 रन, कुशल मल्लले 38 बलमा 25 रन जोड्न सफल भएका थिए भने नेपाल पुलिस क्लबका बलर कुशल भुर्तेलले 1 विकेट, श्रवण यादवले 1 विकेट, रसिद खानले 1 विकेट र ललित राजवंशीले सर्वाधिक 7 विकेट्स लिन सफल भएको थियो पहिलो इनिङमा। त्यसैगरी नेपाल पुलिस क्लबको पहिलो इनिङको ब्याटिङ लाइन हेर्ने हो भने 10 विकेट्सको क्षतिमा 125 रन बनाएको थियो, जसमा 33.1 बल खेलेर पुलिसले त्यो रन जोड्न सफल भएको थियो। रन रेट भने 3.76को औसतले रहेको थियो, जसमा अमित श्रेष्ठले 13 बलमा 18 रन, रसिद खानले 28 बलमा 16 रन र गुलसन झाले 54 बलमा 47 रन जोड्न सफल भएका थिए भने त्रिभुवन आर्मी क्लबका बलर पवन कार्कीले 1 विकेट, सोमपाल कामीले 1 विकेट र सहाब आलमले सर्वाधिक 8 विकेट लिन सफल भएका थिए। त्यसैगरी दोस्रो इनिङ त्रिभुवन आर्मी क्लबले 10 विकेटको क्षतिमा 175 रन बनाउन सफल भएका थिए, जसमा 53 ओभर खेलेका थिए। रन रेट भने 3.30को औसतले रहेको थियो, जसमा भीम सार्कीले 15 रन जोडेका थिए, तीर्थराज दासले 34 रन जोडेका थिए र सोमपाल कामीले 138 बलमा 82 रन जोड्न सफल भएका थिए भने नेपाल पुलिस क्लबका बलर रसिद खानले 1 विकेट, ललित राजवंशीले 2 विकेट्स, गुलसन झाले 3 विकेट्स र कुशल भुर्तेलले 4 विकेट्स लिन सफल भएका थिए। त्यसैगरी दोस्रो इनिङ नेपाल पुलिस क्लबले 5 विकेट्स गुमाउँदै 88 रन जोड्न सफल भएका थिए। 42 ओभर खेल्दै रन रेट 2.09को औसतले रहेको थियो, जसमा रसिद खानले 38 बलमा 10 रन, अर्जुन साउदले 94 बलमा 19 रन, अमित श्रेष्ठले 66 बलमा 36 रन र त्रिभुवन आर्मी क्लबका बलर पवन कार्कीले 1 विकेट, सहाब आलमले 2 विकेट्स, आकाश चन्दले 2 विकेट्स लिन सफल भएका थिए र सो म्याच ड्र भएको थियो, जसमा player of the match Sahab Alam हुन सफल भएको थियो त्रिभुवन आर्मी क्लबका। त्यसैगरी दोस्रो म्याच सोही समयमा सोही टाइममा जनकपुरमा भएको थियो, Madhesh Province Cricket Association versus Bagmati Province Cricket Association बीच, जसमा मधेस प्रदेशले पहिले ब्याटिङ गरेको थियो। फर्स्ट इनिङमा 10 विकेट्स गुमाउँदै 102 रन मात्र बनाउन सकेका थिए। 35.3 ओभर खेल्दै रन रेट 2.87को औसतले रहेको थियो, जसमा विशाल पटेलले 16 रन जोडेका थिए, निरज यादवले 12 रन जोडेका थिए, मयन यादवले 21 रन जोडेका थिए भने बागमती प्रोभिन्सका बलर प्रतीश जीसीले 1 विकेट, नन्दन यादवले 1 विकेट, सूर्य तमाङले 3 विकेट्स र सन्दीप लामिछानेले सर्वाधिक 5 विकेट्स लिन सफल भएका थिए भने बागमती प्रोभिन्सको पहिलो इनिङको ब्याटिङमा 10 विकेट्स गुमाउँदै बागमती प्रोभिन्सले 150 रन जोड्न सफल भएका थिए। 34.5 बल खेल्दै रन रेट भने 4.30को औसतले रहेको थियो, जसमा सन्दीप लामिछानेले 22 बलमा 33 रन जोडेका थिए, शुभ कंसकारले 33 बलमा 35 रन जोडेका थिए, त्यसैगरी नन्दन यादवले 55 बलमा 47 रन जोड्न सफल भएका थिए भने मधेस प्रोभिन्सका बलर विशाल पटेलले 1 विकेट, रञ्जित कुमारले 1 विकेट, रूपेश सिंह र अभिषेक तिवारीले 4-4 विकेट्स लिन सफल भएका थिए। त्यसैगरी मधेस प्रोभिन्सको सेकेन्ड इनिङको ब्याटिङमा 9 विकेट क्षतिमा 211 रन जोड्न सफल भएको थियो। 43.2 बल खेल्दै रन रेट भने 4.86को औसत रहेको थियो, जसमा निरज यादवले 17 बलमा 17 रन जोडेका थिए, अभिषेक तिवारीले 40 बलमा 19 रन जोडेका थिए भने मयन यादवले शानदार शतक हानेका थिए, 108 बलमा 106 रन जोड्न सफल भएका थिए भने बागमती प्रोभिन्सका बलर रिजन ढकालले 1 विकेट, नन्दन यादवले 1 विकेट, सूर्य तामाङले 2 विकेट्स र सन्दीप लामेछानेले शानदार 5 विकेट निकाल्न सफल भएका थिए। त्यसैगरी बागमती प्रोभिन्सको सेकेन्ड इनिङको ब्याटिङमा 6 विकेट गुमाउँदै 97 रन जोड्न सफल भएका थिए। 20 ओभर खेल्दै रन रेट भने 4.85 को औसतले रहेको थियो, जसमा प्रतीश जीसीले 16 रन, शुभ कंसकारले 23 रन, आशुतोष घिरैयाले 17 रन जोड्न सफल भएका थिए। भने मधेसका बलर रूपेश सिंहले 1 विकेट, अभिषेक तिवारीले 1 विकेट, रञ्जित कुमारले 1 विकेट र हरिशङ्कर शाहले 3 विकेट्स लिन सफल भएको थियो र सो म्याच ड्र हुन पुगेको थियो, जसमा बागमती प्रोभिन्सका Sandeep Lamichhane player of the match घोषित भएको थियो। त्यसैगरी तेस्रो म्याच 8 जनवरीदेखि 9 जनवरीसम्म भएको थियो जनकपुर र वीरगञ्जमा। र वीरगञ्जमा भएको Madhesh province cricket association versus Nepal police club बीच म्याच एकदमै रोमाञ्चक म्याच भएको थियो। पहिलो मधेस प्रोभिन्सले ब्याटिङ गरेका थिए, 10 विकेट गुमाउँदै 129 रनमै समेटिएको थियो मधेस प्रोभिन्स। 42.4 ओभर खेल्दै रन रेट भने 3.02 को औसतले रहेको थियो, जसमा नेपाल पुलिस क्लबका बलर श्रवण यादवले 1 विकेट, ललित राजवंशीले 1 विकेट, कुशल भुर्तेलले 2 विकेट्स र गुलसन झाले 5 विकेट्स लिन सफल भएको थियो। र नेपाल पुलिस क्लबको फर्स्ट इनिङ ब्याटिङमा 258 रन जोड्न सफल भएको थियो। 4 विकेट्सको क्षतिमा 59 ओभर खेल्दै रन रेट भने 4.37 को औसतले रहेको थियो, जसमा गुलसन झाले 14 बलमा 20 रन, अर्जुन साउदले 30 बलमा 22 रन, शङ्कर राणाले 33 बलमा 31 रन, दिलीप नाथले 79 बलमा 40 रन, अमित श्रेष्ठले 49 बलमा 35 रन र कुशल भुर्तेलले 68 बलमा 63 रन जोड्न सफल भएको थियो, जसमा मधेस प्रोभिन्सका बलर रूपेश सिंहले 1 विकेट, अभिषेक तिवारीले 1 विकेट र हरिशङ्कर शाहले 2 विकेट्स लिन सफल भएको थियो। र मधेस प्रोभिन्सको सेकेन्ड इनिङको ब्याटिङमा 10 विकेट्स गुमाउँदै 94 रन बनाएको थियो। 32.2 ओभरमा रन रेट भने 2.90 को औसतले रहेको थियो, जसमा हिमांशु दत्ताले 17 रन, मयान यादवले 22 रन, विशाल पटेलले 27 रन जोड्न सफल भएको थियो भने पुलिस क्लबका बलरहरू ललित राजवंशीले 2 विकेट्स, गुलसन झाले 3 विकेट्स र कुशल भुर्तेलले शानदार 5 विकेट्स लिन सफल भएको थियो र नेपाल पुलिस क्लबले 35 रनको अन्तरले जित हासिल गरेको थियो र प्लेयर अफ the म्याचमा कुशल भुर्तेल भएका थिए। र सोही दिनमा जनकपुरमा म्याच भएको थियो Tribhuvan army club versus Bagmati province cricket association बीचमा, जसमा त्रिभुवन आर्मी क्लबले पहिले ब्याटिङ गर्न आएका थिए र त्रिभुवन आर्मी क्लबले 5 विकेटको क्षतिमा 276 रन बनाउन सफल भएका थिए। 60 ओभर पुरै खेल्दै रन रेट भने 4.60 को औसतले रहेको थियो, जसमा भीम सार्कीले 32 रन, कुशल मल्लले 35 रन, तीर्थराज दासले 44 रन, बसिर अहमदले 53 रन र इमरान शेखले 72 रन जोड्न सफल भएको थियो। र बागमती प्रोभिन्सका बलरहरूमा सन्दीप लामेछानेले 2 विकेट्स, विपिन आचार्यले 3 विकेट्स लिन सफल भएका थिए। र बागमती प्रोभिन्सको फर्स्ट इनिङ ब्याटिङमा 9 विकेट्सको क्षतिमा 200 रन जोड्न सफल भएको थियो। 50 ओभर खेल्दै रन रेट भने 4 को रहेको थियो, जसमा विपिन आचार्यले 20 रन, रित गौतमले 21 रन, शुभ कंसकारले 34 रन, उत्तम मगरले 28 रन, नन्दन यादवले 51 रन जोड्न सफल भएको थियो, जसमा त्रिभुवन आर्मी क्लबका बलर सोमपाल कामीले 2 विकेट्स, साहाब आलमले 2 विकेट्स, पवन कार्कीले 2 विकेट्स र आकाश चन्दले 3 विकेट्स लिन सफल भएको थियो। त्यसैगरी त्रिभुवन आर्मी क्लबको सेकेन्ड इनिङ ब्याटिङमा 8 विकेटको क्षतिमा 127 रन बनाउन सकेको थियो, जसमा 28.2 ओभर मात्रै खेल्दै रन रेट भने 4.48 को औसतले रहेको थियो, जसमा कुशल मल्लले 21 रन, विनोद भण्डारीले 27 रन, तीर्थराज दासले 28 रन जोड्न सफल भएको थियो। र बागमती प्रोभिन्सका बलरहरू रिजन ढकालले 1 विकेट, प्रतीश जोशीले 3 विकेट्स र नन्दन यादवले 4 विकेट्स निकाल्न सफल भएको थियो। त्यसैगरी बागमती प्रोभिन्सको सेकेन्ड इनिङ ब्याटिङमा 5 विकेटको क्षतिमा 80 रन जोड्न सफल भएको थियो। 28.4 ओभर खेल्दै रन रेट भने 2.79 को औसतले रहेको थियो, जसमा नन्दन यादवले 13 रन, रित गौतमले 16 रन, शुभ कंसकारले 33 रन, जोड्न सफल भएको थियो, जसमा त्रिभुवन आर्मी क्लबका बलर कुशल मल्लले 1 विकेट, पवन कार्कीले 2 विकेट्स र आकाश चन्दले 2 विकेट्स लिन सफल भएको थियो र म्याच ड्रमा टुङ्गिएको थियो। र बागमती प्रोभिन्सका नन्दन यादव भने प्लेयर अफ the match घोषित भएका थिए। जय ट्रफीको 4वटा म्याच सकिसक्दा टिमहरूको पोइन्ट्स तालिका यस प्रकार रहेको छ। मधेस प्रोभिन्सले 2वटा म्याच खेलेको छ, जसमा एउटा म्याच लस भएको छ भने एउटा ड्र भएको छ र चौथो स्थानमा रहेको छ मधेस प्रोभिन्स 21 अङ्कको साथमा भने बागमती प्रोभिन्सले 2वटा म्याच खेल्दै 2वटा म्याच ड्र भएको छ र 28 अङ्क प्राप्त गरेको छ, तेस्रो स्थानमा अवस्थित रहेको छ भने त्रिभुवन आर्मी क्लब 2वटा म्याच खेलेको छ र 2वटा म्याच ड्र भएको छ र 30 अङ्क प्राप्त गरेको छ र दोस्रो स्थानमा रहेको छ भने अहिलेसम्म नेपाल पुलिस क्लब 2वटा म्याच खेलेको छ, एउटा जित र एउटा ड्र म्याच भएको छ, 40 अङ्क प्राप्त गर्दै अहिले नम्बर 1 को स्थानमा रहेको छ। दर्शक महानुभावहरू, आजको यो भिडियो प्रस्तुति तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने कृपया गरेर एक लाइक अवश्य गरिदिनुहोला र साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। म भने जय ट्रफीको अन्य खेलको डिटेल्सहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्ते।